तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्डको 25 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते राति पारिवारिक जमघटका क्रममा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत 11 जनाको दरबारभित्रै हत्या भएको घटना नेपालकै विभत्स नरसंहार मानिन्छ। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित समितिले तयार गरेको प्रतिवेदनमा युवराज दिपेन्द्रलाई दोषी देखाएको छ। प्रतिवेदनमा सपरिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको दावी गरिएको छ, तर अधिकांश नेपालीले विश्वास गरेका छैनन्। घटनाको यथार्थ अझै पनि रहस्यमय नै छ। दरबार हत्याकाण्ड पछि बनेका हरेक सरकारले घटनाको सत्य तथ्य छानबिन गर्ने उद्घोष गरे पनि 2.5 दशक बितिसक्दा पनि कुनै अनुसन्धान हुन सकेको छैन। गणतन्त्र घोषणापछि बनेका हरेक प्रधानमन्त्रीले दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउने बताउ पनि केही सार्वजनिक हुन सकेको छैन। ठूलो नरसंहार भएको नारायणहिटी राजदरबार अहिले संग्रहालय बनेर सर्वसाधारणको लागि खुल्ला छ। वीरेन्द्रको वंशनाश भएको नारायणहिटी परिसरको त्रिभुवन सदन भत्काएर प्रमाण नष्ट गरिएको आरोप समेत लाग्ने गरेको छ। नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्र हट्दै गणतन्त्र स्थापना भएपछि राजदरबार संग्रहालय बनेको हो। नारायणहिटी राजदरबार मात्र नभएर नरसंहार भएको स्थान समेत हो। 2065 सालबाट सञ्चालनमा आएदेखि नारायणहिटी संग्रहालय अहिलेसम्म करिब लाखौं आन्तरिक र विदेशी पर्यटकले अवलोकन गरेका छन्। तत्कालीन राजा महेन्द्रको निधनपछि 2028 सालमा गद्दी सम्हालेका वीरेन्द्रको 30 वर्ष कार्यकालमा नेपालको राजनीतिले निकै उतार चढाव लियो। राजनीतिक दलहरूको तीव्र विरोधका बीच तत्कालीन राजा वीरेन्द्रलाई निर्दलीय पञ्चायती व्यवस्थालाई निरन्तरता दिनु मुख्य चुनौती थियो। महेन्द्रले जस्तो कठोर निर्णय नगर्दै समय अनुसार वीरेन्द्रले निकै उदारता पनि देखाए। जनमत संग्रह, संवैधानिक राजतन्त्र स्वीकारेर जनचाहनाको कदरबाट राजा वीरेन्द्रको उदारता प्रष्ट हुन्छ। 2037 सालको आन्दोलनपछि राजा वीरेन्द्रले राजनैतिक दलमाथिको प्रतिबन्ध हटाएर 2046 सालमा संवैधानिक राजा बन्न सहमति गरेको उदारताको गतिलो उदाहरण हो। विदेशी शक्तिको चलखेललाई ठाडै अस्वीकार गर्ने राजाका रूपमा वीरेन्द्रको छविको अहिले पनि कदर हुने गरेको छ। देशलाई शान्ति क्षेत्र घोषित गर्न, विकासोन्मुख राष्ट्र निर्माण गर्न होस् वा शासन व्यवस्थाको समयानुकूल परिवर्तनमा राजा वीरेन्द्रको उदार भावलाई सधैँ स्मरण गरिरहेका छन्। देशमा व्याप्त भ्रष्टाचार, विसंगति, विकृति, विदेशी शक्तिसँग दलहरू लिप्त हुनु आम जनताको निराशताको प्रमुख कारण बनेको छ। राजतन्त्रको अन्त्य भए पनि धेरै राजा बनेर शक्ति संघर्ष गर्दै सत्तामा हाली मुहाली गर्दा देशको दुरावस्थाको नियति आम जनताले भोग्नु परिरहेको छ। राजा वीरेन्द्रको विकासप्रेमी छवि पछिल्ला समय अझै गाढा बन्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।